बाउको बोली खरो भए पनि मोटिभेसन हुन्छ, बुझिस् भक्ते? सुन्नुहोस् त, जन्तरेले भक्तेलाई कसरी सम्झाउँदैछ।
पापाले गाली गरेको हेर्न त्यहाँनिर, जतिकै जे गर्दा पनि हुँदैन, गाली दिएको छ दिएको छ, बिहानदेखिको गाली दिन्छ। पापा म पापा भएर मात्रै कि नत्र त नि पापाको जग्गामा अरू भए चाहिँ नि म जानेको थिएँ नि।
सुन भाइ, बाउ त घरको छानो पो हो त हौ। अब बाउ छ र त तँलाई कराउँछ, गाली गर्छ। अब बाउले गाली गरेर त तँ यत्तिको भइरहेको छस्, कमाउँछस्, आफ्नै दममा हिँड्छस्। बाउ छैन भने कसले भन्छ तँलाई? अब तेरो पो बाउ छ र गाली गर्छ होइन। अब हाम्रो त बाउ पनि छैन, पहिला बितेर गएको। अब सुन अर्को कुरा, बाउ छैन भने नि घरमा सबले गाउँकोले हेप्छ, तँलाई याद छ त्यति? त्यही भएर बाउको रेस्पेक्ट गर, बाउ भुइँचाल। बाउ भने बाउै हो, तँलाई नराम्रो बाटो नजाओस्, मेरो छोराले नराम्रो नखाओस् भनेर त सम्झाउँछ नि। यसो गाली गरे पनि अब एक कानले सुन एक कानले उडाइदिएन, बाउ भने त्यस्तै हो। अब तँलाई नराम्रो त भन्दैन होला नि त, तँलाई उच गरै भन्छ होला। तँलाई चाहिँ त्यति गाली गर्दाखेरि है रिसिहाल्नुपर्छ। आजको दिनमा बाउले गाली गर्यो गाली गर्यो भन्ने नहिँडी र भोलिको दिनमा त्यही बाउ हुँदैन, अनि कसले गाली गर्ने कसले गाली गर्ने होला नि तँलाई। फेरि बाउको गालीमा त खर्रो भए पनि भाइ, खर्रो बोली भए पनि मोटिभेसन हुन्छ, बुझिस्? त्यति कुरा याद राख।
ए हो त है, कुरा त यसले पनि सही गर्छ हौ। एकछिन मेरो घर हिँड त।
लु हिँड्न अनि हिँड।
मेरो पापाले कति मोटिभेसनल दिँदो रहेछ, हिँड आइज, तँलाई पनि सुनाइदिन्छु। आइज आइज मोटिभेसन।